सबैलाई मेरो नमस्कार। म हजुरहरूलाई एउटा खुसीको खबर जानकारी गराउँदछु। म पुसको 3 गते बेलबारीबाट पोखराको लागि प्रस्थान गर्नेछु। 4 गते बेलुका म पोखरा पुग्नेछु। 5 गते म राइड गर्नेछु। पोखराको शनिबार परेको छ, आइतबार 6 गते पऱ्यो। आइतबार म त्यहीँबाट यता नफर्किकन, अब यता नफर्किने हिसाब किताबले त्यहीँबाट फेरि कञ्चनपुरको महेन्द्रनगर पुगेर त्यहाँबाट मेरो साइकल राइडिङ हुलाकी राजमार्ग, मेची महाकाली हुलाकी राजमार्गलाई पहिल्याउँदै पछ्याउँदै 3 चोटिसम्म म गर्ने योजनामा छु। हजुरहरूले मलाई साथ सहयोग प्रदान गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछु। मैले अहिलेसम्म जति पनि गरेँ, जहाँ गएँ होइन, एउटा प्रश्न आउँछ क्या मलाई, तपाईँ यो 60 वर्षको उमेरमा पनि 16 वर्षे जोस देखाएर किन कुद्नुहुन्छ भनेर साथीभाइहरूले मलाई प्रश्न गर्नुहुन्छ। अस्ति पनि एकजना भाइले गर्नुभएको थियो, त्योभन्दा अगाडि बाणगङ्गा राइडमा पनि भएको थियो यो क्वेसन होइन। मैले के भनेदेखि मेरो आफ्नो स्ट्यामिनाले भ्याएसम्म, मेरो शक्तिले, मेरो आँटले भ्याएसम्म म निरन्तर रूपमा साइकल यात्रा गरिरहनेछु। यस क्रममा हजुरहरू जोडिरहनुहोला। हजुरहरूलाई मैले धेरै के भनौँ र, मैले धेरै भन्न उपयुक्त पनि देख्दिनँ। अस्ति नै एकजना भाइले तपाईँको यो स्वास्थ्यको राज के हो भनेर सोध्नुभएको थियो। मैले हेर भाइ, म अब पेट चिरेको मान्छे, त्यहाँ एउटा भिडियो छ हेर्नुहोला, 7 मिनट 46 सेकेन्डको एउटा भिडियो छ, अन्तर्वार्ता भिडियो। त्यो भिडियो हेर्दाखेरि अझ स्पष्ट हुन्छ मैले ढाँटेँ कि मैले साँच्चै भने भन्ने कुरो होइन। त्यो हुँदाखेरि हजुरहरूले मलाई जति सक्दो अब नैतिक रूपमा नैतिक पतन हुने काम चाहिँ म गरेर हिँड्दिनँ कहिले पनि। यो मेरो हजुरहरूलाई बाचा भयो। अनि त्यस पछाडि भनेको अब मलाई चाहिने यात्राका क्रममा अब बेलबारीबाट हिँडिसकेपछि 1 महिना लाग्न सक्छ, 1.5 महिना लाग्न सक्छ, 2 महिना लाग्न सक्छ। त्यो बिचमा हजुरहरूले मलाई हेरेर, मेरा भिडियोहरूलाई हेरेर, पुरापुर हेरेर सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। म हजुरहरूलाई अहिले त म सक्दिनँ, भरे अथवा भोलिको अर्को नयाँ भिडियोमा मेरो क्युआर कोडसहितको मेरो जर्सी सार्वजनिकीकरण गर्नेछु। त्यति बेला हजुरहरूले मलाई पुरापुर हेरेर साथ सहयोग गर्नुहोला। क्युआर कोडमा आफूले सकेको रकम सहयोग गर्नुहुन म विनम्र अनुरोध गर्दछु। मैले खानु पनि पर्यो, प्लस केही बचाएर ल्याउनु पनि पर्यो र कुनै ठाउँमा दान पनि गर्नु पर्यो। हजुरहरूले दिएको दान म अरूलाई नै दिन्छु, म राख्दिनँ क्या, मलाई त्यो पैसाले पुग्दैन। त्यो भएकाले गर्दाखेरि हजुरहरूले मलाई साथ सहयोग गर्नुहोला। हजुरहरूको दान म मार्फत अरूलाई दिन चाहन्छु। यो मैले हजुरहरूलाई जानकारी गराएँ। हजुरहरूले मलाई सकेको सहयोग क्युआर मार्फत, ई सेवा मार्फत, जे मार्फत हुन्छ गर्नुहोला। पुण्यको काम गर्न कहिले पछि पर्नु हुँदैन। मैले यति दिनु उति दिनु भन्न उचित पनि छैन। तपाईँको इच्छाले जति सक्नुहुन्छ त्यति दान गर्दै जानुहोला। हवस् त।